आजको पनि न्युज सबैले हेर्नु त भइसक्यो होला है। यस्तो बिदारक, यस्तो 14-15 गाउँ, 14-15 ठाउँ, कति कति लाखौँ व्यक्तिहरू, मान्छेहरू मारिए। त्यो तिनवटा हिमालको ग्लेसियरको आइस चाहिँ पग्लेर यत्रो ठुलो दुर्घटना हुन पुग्यो है। हाम्रो नेपाल देशमा साँच्चै नै एकदम ब्युटिफुल प्लेस भए पनि एकदम narrow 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 narro area भएको कारणले गर्दाखेरि यतिसम्मको, अब यो त लगभग 40-50 वर्ष पछिको घटना हो कि या पहिला पनि यस्तो भएको थियो कि के थियो, कस्तो थियो। अब भुइँचालो पनि हाम्रो देशमा चाहिँ 40-50 वर्षको अन्तरालमा, 70-80 वर्षको अन्तरालमा के के हुने गरिरहेको छ होइन। उफ, एकदम गाह्रो छ। आज त्यो हेर्दा हेर्दा जहाँ जता सर्वत्र ठाउँमा त्यही नै छ न्युज है। कसरी मन बाँध्ने, सक्दै सकिएन। एभ्री त्यो ब्युटिफुल सोल्स अनि एकदम सबैको लागि रेस्ट इन पिस भन्न चाहन्छु। म त शब्दै भेटिरहेको छुइनँ के बोल्ने भनेर। एकदम एकदम कहिले भुल्न नसक्ने क्षण चाहिँ भयो यो है। उफ, हाम्रो सरकारले अहिले हेली ठाउँ ठाउँमा जान सक्छ पठाउँदै हुनुहुन्छ। होप कतिजना बचेर तितर बितर हुनुभएको छ, उहाँ सबलाई पनि छिटो रेस्क्यु होस्। के भन्नु योभन्दा बेसी शब्द पाइरहेको छुइनँ मैले।